होइन है बाजी, गाईलाई घाँस काट्न जानु पर्दैन, खुब झार उखालेर बसिराखेकी छेस् त।
हेर्नु न आमा, आँगनभरि झार हुर्केछ, किराहरू आएर बस्छ भनेर सफा गर्न लागि हो। यति सकेर गइहाल्छु नि घाँस काट्नु।
त्यही त, हिजोसम्म महारानीज्यूको आँखा अन्धो थियो, आज आँखा खुलेपछि बल्ल देख्नु भएछ होइन? पहिला झार उखल भन्दा कानमा तेल हालेर बसिस्, अहिले झरीले झार हुर्केपछि हुर्केको रहेछ भनेर हुन्छ? गाईलाई घाँस चाहिँ तेरा बाउआमा आएर काट्छन् कि मैले गएर काट्नु पर्ने हो?
आमा, यो काम सकेर म जान्छु भनिरहेको छु त। फेरि मेरो बाबा आमाको नाम किन लिनुहुन्छ? हजुरले काट्नु पर्दैन आमा, हजुर बसिरहनु न, सबै काम म गरिहाल्छु नि।
धेरै मुख चलाएर नबसै थारी, बिहे गरेको यत्रा वर्ष भइसक्यो, अहिलेसम्म एउटा सन्तान दिन सकेकी छैन। पल्लो गाउँकी पूजाले दुई दुईवटा छोराछोरी जन्माइसके, तँभन्दा 2 वर्ष पछाडि बिहे गरेकीले। होइन, त बाजीको बच्चा पाउने छोइलो नै छैन कि क्या हो?
आमा, सन्तान जन्माउने रहर त मलाई पनि छ नि, तर के गर्नु, रहर लागेर मात्रै नहुँदो रहेछ। सायद हाम्रो भाग्यमा सन्तान हुनु लेखेकै छैन कि। अब हजुर आफै भन्नु न, मैले के गरौँ? यसो उपचार गर्नु पाए होइन सन्तान हुन्थ्यो कि आमा?
अब उपचार चाहिँ होइन, डोरी लिएर जाने, ऊ त्यो रुखमा गएर झुन्नेर मर्ने, बुझिस्? त थारी आइमाईलाई उपचार गर्न सक्दिनँ म। अनि अर्को कुरा कान खोलेर सुन, मेरो जेठो छोरालाई अर्कै बुहारी तयार पारेकी छु मैले। तैँले मेरो छोरालाई केही नराम्रो भन्लिस्, बरु तँलाई यो घरमा बस्ने मन छैन भने सदाको लागि निस्केर जाँदा हुन्छ।
अनि त्यो बुहारीबाट पनि सन्तान भएन भने के गर्नुहुन्छ आमा?
के रे, के रे, के भनिस् अरे? के भनिस्, के भनिस् अरे? तैँले मेरो छोरालाई के सोचेर बोलेकी छेस्? हँ? हाम्रो पुर्खादेखि कोही पनि बाँझो बसेको छैन र मेरो छोराबाट सन्तान नहुने पनि होइन। त बाजीबाट हो सन्तान नहुने, खुरुक्क घाँस काट्न गइहाल, नत्र त्यहाँ जगल टाइदिन नपर्ला, बुझिस् नि? होइन हो कि चोखाले।
बुढी, ए बुढी, एक जग पानी ल्याउ ल्याउ, साह्रै तिर्खा लाग्यो। पानी ल्याउँदैन त, घरमा छैन कि क्या हो? पानी ल्याउन भनेको।
होइन, जाबो एक औँखरा पानी आफै सारेर पिउनु सक्नुहुन्न भनेको के म तपाईँको नोकर्नी हो र? एक अङ्गालो दाउरा लिएर आएको छ, कति नै हिरा नै फोरे जस्तो गर्छ गाँठे।
मैले के भनेको छु र झनक्क रिसाकी। पानी ल्याऊ भन्दा पनि रिसाइहाल्नुपर्छ र? राम्रो मुखले हात खाली छैन भनेको भए नि हुन्थ्यो।
खुरुक्क पानी सारेर पिउने अनि बारीतिर फर्सीको मुन्टो खोज्नु जाने। म त सक्दिनँ, मकैको पातले कस्तो पास्छ।
त्यति काम त आफैले गरे भए नि हुन्थ्यो, म अर्को काम गर्थेँ नि, हुन्न र?
निस्तो भात खाने भए नल्याउनु, नत्र भए खुरुक्क गएर ल्याउनु, अरू कुरा मलाई थाहा छैन।
अनि सबै काम मैले मात्र गर्ने भए पछि यो घरमा भएको के अर्थ भयो भन् त?
के हो बुढा, छिमेकीको व्यवहार सराइछ कि क्या हो? आज भोलि त निकै ठुलो कुरा पो गरेछ त।
भयो भयो, तँसँग झगडा गर्न सक्दिनँ।
यसपालि पनि तीज आउन लाग्यो, घरबाट माइत जानु दिनुहुन्छ कि दिनुहुन्न? माइतमा पनि आमाले मात्रै हो माया गर्ने, अरू सबैले बाँझी भनेर हेला गर्छन्। यो संसारमा आमा मात्र रहेछिन् महान।
होइन है बाजी आइमै, घाँस काट्न छोडेर के को टल्ल परेर बसिरहेको?
भरे गाईको थालमा चाहिँ आफै नुन दलेर तेर्सिने विचार छ कि के हो?
अब तीज पनि आउन लाग्यो, यसपालि माइत जान पाउँछ कि भनेर सोचिरहेको। अनि कहाँ पुगेर आउनुभएको त नानी? बिहानैदेखि हजुरलाई घरमा देखेको थिइनँ त।
जहाँ गए पनि के चासो परेको त? घाँस काट्न आएको मान्छे खुब ठुला ठुला सपना पो देखेर बसेको रहेछ। तीजमा मात्र किन, सधैँको लागि उतै गएर बसे हुन्छ, फर्केर आउनु पर्दैन यस्ता बैला आइमै।
नानी, हजुरले किन यस्तो कुरा गर्नुभएको? अरूले नबुझे पनि हजुरले त मलाई बुझ्नुहुन्छ जस्तो लागेको थियो, तर हजुरले पनि मलाई बुझ्नु भएन। किन यति साह्रै खेदो खन्नुहुन्छ मेरो भन्नु त नानी?
खेदो मात्र होइन, यस्ता बाजी आइमाईलाई त आगो लगाएर जिउँदै जलाए पनि केही फरक पर्दैन। धर्म गरेको भए पो भगवान्ले पनि वर दिन्छ, पाप गर्दै हिँडेपछि वर होइन भगवान्ले पनि यमराजको घरमा पुर्याइदिन्छ।
अब जेठाले पनि आफ्नो खुसीले बिहे गर्यो, अहिले यसको हालत यस्तो छ। फेरि तँ कान्छा पनि त्यसै गर्लास् नि। बरु तँलाई बिहे नै गर्ने भए भन्, म तँलाई घरघरी खाने खालको केटी हेरेर बिहे गरिदिन्छु।
दाइले तपाईँहरूको कुरा नमानेर आफैले केटी खोजेर बिहे गर्नुभयो, त्यो म मान्छु। तर तपाईँले खोजेको केटीले चाहिँ घर गरी खान्छ भनेर के ग्यारेन्टी छ र आमा? भाग्यमा जे लेखेको छ त्यही पर्ने हो, होइन र? तर बिहे चाहिँ अहिले म गर्दिनँ।
ऊ बेलामा बाबा आमाले हेरेको केटी बिहे गर्नुपर्छ भन्दाखेरि कसैको कुरा नसुनेर आफूले मन पराएको केटी भगाएर लिएर आएँ। अहिले न साथमा बाबा हुनुहुन्छ न त भनेको जस्तै भएको छ। त्यो हुनाले आमाले भनेको मान्नु पर्दो रहेछ भाइ।
आफ्नो सन्तान बिग्रियोस्, नासियोस्, भत्कियोस् भनेर कुनै पनि बा आमाले चाहँदैनन्। सकेसम्म राम्रै होस् भन्ने ठान्छन्। त्यही भएर बाबुआमाले भनेको नमानेपछि दुःख पाउँछन्, फेरि त्यही दुःख ल्याएर बाबुआमालाई नै सुनाउँछन्। त्यसैले छिरिक्क गाउँको केटीहरूलाई आँखा लगाउने होइन, कोही पनि गतिला छैनन्। सबै पाँट लाएर पछाडि रुमाल झुन्डाएर हिँड्ने छन्। त्यस्ताले के गरी घर गरी खान्छन्?
होइन, कोही घाँस काट्न गएको ठाउँमा जोखना हेरेर बसिरहेको छ, कोही यता गफ लडाइरहेको छन्। घरको काम चाहिँ कसले गर्छ?
ल के भन्छ यसले फेरि? भाउजू त डोको बोकेर घाँस काट्न गएकी थिए होइन र जेठा?
त्यही त, डोको बोकेर घाँस काट्न गएकी थिए, यसले झुट बोलेकी होली।
झुट हो कि साँचो हो? घाँस नकाटिकन धुमधुम्ती बसिरहेको देखाएको थिएँ, त्यस्ताले के गरी खान्छ कुन्नी?
यस्तै पारा हो भने दाइको लागि चाहिँ अर्कै भाउजू खोजिदिनु पर्ला जस्तो छ आमा। त्यस्तै बाँझी भाउजूको अनुहार हेरेर दाइको जिन्दगी चल्छ र? अहिले पो हट्टाकट्टा छ, केही फरक पर्दैन, पछि बुढेसकाल लागेपछि कसले हेर्छ?
भाइ छ बहिनी छ, तिमीहरूको छोराछोरीले पालिहाल्छ नि मलाई। त्यो हुनाले अहिले म बिहे गर्नुपट्टि लागिनँ। थुपारेर मात्र के गर्नु, पाल्नु पनि सक्नु पर्यो।
आफ्नो छोराछोरीले त हेर्न छाडिसके, भाइ बहिनीको छोराछोरीले हेर्छ भनेर आश नगरे हुन्छ दाइ। खुरुक्क त्यो भाउजूलाई डिभोर्स दिएर अर्को बिहे गर्नु।
हो बाबु, त्यो बुहारीलाई घरबाट निकाल्दे। त्यस्ता जाबा बुहारी त कति पाउँछ कति। दुध खान नदिने थारो भैँसी पाल्नु र सन्तान नहुने बुहारी पाल्नु उस्तै हो। कुरा बुझिस् होइन बाबु?
खै आमा, पछि सोचौँला यसको विषयमा।
होइन त बाजीलाई यो तरकारीमा नुन अर्कलेर राख्न आउँदैन? मासु पकाएको रे, गुन्द्रुक जस्तो भुर्रुक्क उमालेकी छे। न मसला लागेको छ न राम्रोसित पाकेको छ, नुन मात्रै चिरिक्क छ।
नुन धेरै हालेपछि अरूले खाँदैन अनि आफ्नो भागमा धेरै पर्छ भनेर होला नि। त्यही भएर मासु लिएर आएको बेलामा चाहिँ तपाईँलाई भान्से बस्नु भनेको हो कि आमा?
सिलौटामा हात राखेर माथिबाट लोहोरोले क्वाच्च हान्नुपर्ने, जब तरकारी पकाउनु पनि कहिले नजान्ने।
मैले जानेसम्म र भएभरको मसला हालेर पकाएको त मिठो भएन त के गर्नु?
मासु पकाउनु पनि जान्नुपर्छ क्या भाउजू। सानो आगो बाल्ने, पहिला परपर्ती भुट्ने, बेसार हाल्ने, नुन हाल्ने, मसला कुटेर हाल्ने, अदुवा लसुन कुटेर हाल्ने, बल्ल रस हाले पो मिठो हुन्छ।
कराईमा मासु हाल्नु पाएको छैन, पानी हालेपछि कहाँ मिठो हुन्छ त? अर्कोचोटिदेखि यस्तो मासु खानु नपरोस् है भाउजू।
अब राम्री देउरानी बिहे गर्नुहोस् बाबु, अनि सधैँ मिठो मिठो पकाएर खुवाउँछु। हामी पनि मिठो मिठो खान पाउँछौँ।
थुतुनो चला जस्तो काम पनि गरे त हुने नि, काम चाहिँ फेद्न टुपाको गर्छे। खै दाल हाल अलिकति, नमिठै भने खानु पऱ्यो। अब एक दुई पिस मासु पनि थप्दे। यो पानी पनि कति आएर मऱ्यो हजुर।
त्यही त भने बुढा, हजुरसँग एउटा सल्लाह गर्छु नि है, हुन्छ?
के सल्लाह भनेको नि मैले छेका छु र।
आज भोलि साह्रै आमाको याद आएको छ। तीज पनि आउन लाग्यो, यसपालिको तिजमा माइत जान्छु नि है बुढो।
जा न आफ्नो लत्ता कपडा पोको पार अनि सधैँको लागि जा। अनि आमाको याद पनि आउँदैन, आमाले पकाएको सिस्नो र ढेँडोको याद पनि आउँदैन। जा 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 गइहाल।
कस्तो कुरा गर्नु भएको नि हजुरले, तिजमा माइत जान्छु भन्दा पनि सधैँको लागि जा भन्नुपर्छ र? कति छुचो हो हजुर त।
मेरो अगाडि अब धेरै चेपारो नबस, अहिले मलाई रिस उठ्यो भने थाहा पाउलिस्।
के भयो छोरा, किन ठुल्ठुलो स्वरले चिच्याउँदैछस्?
केही होइन आमा, हामी बुढाबुढीको सल्लाह मात्रै हो।
मैले तँलाई सोधेकी नै छैन, मैले मेरो छोरालाई सोधेकी छु। बाबु के भयो तँलाई भन त?
के हुनु रे आमा, हजुरको बुहारीलाई माइत जानु पर्यो रे, अनि यो तिजमा माइत जान्छु भन्दैछ।
ए तँलाई माइती जान मन लाग्यो होइन? जेठा अहिले नै यसलाई यसको माइती लर पुऱ्याइदिएर आइज त। तँलाई भोलि नै राम्री बुहारी खोजेर बिहे गरिदिन्छु, यसलाई आजै नै पुऱ्याइदिइहाल।
आमा, वर्ष दिनको तिजमा माइत जान्छु भन्दा नि यत्रो भनाइ खानुपर्छ र?
ए दाइ, खुरुक्क आमाले भने चाहिँ गर्नु त, लगिदिइहाल्नु माइत। यस्ता बाँझी बुहारीलाई घरमा राखेर अन्नको सत्यनाश मात्र किन गर्नु?
हजुरहरूलाई मैले दिन रात नभनी गरेको कामको याद चाहिँ रहेन रहेछ। म बाँझी बुहारीले खाएको चाहिँ एक एक हिसाब रहेछ होइन? बरु मलाई मारिदिनुहोस्, ढुक्क हुन्छ। दुःख मैले यहाँ गरेको छु भन्नुहोस् त, म कहाँ जाउँ खानलाई?
जहाँ मन लाग्छ त्यहीँ गए हुन्छ, हामीलाई सोधिरहनु पर्दैन।
सुनिस् मेरो छोराले के भन्यो? कि सुनेर पनि नसुने झैँ गरेकी छेस्? निस्किहाल मेरो घरबाट, बुझिस् नि?
ए आमा, गलत निकालिहाल्नु न, के जा जा मात्र भनिरहनु भएको? यो त चिपारी घसेको जस्तो भइगयो नि।
तँ चिन्ता नगर छोरी, यो घरबाट निस्केर जान्छे र जानु पनि पर्छ, नत्र भने यही आँगनमा चिनो बनाउने बनाइदिन्छु, याद राख।
सेतो सेतो हे माया कमेरो माटो, छल्को आउँछ नहिँड यो बाटो। तिमी कहाँको हे माया ममकै बारीको, फोटो खिचवारी र पारीको। सेतो सेतो हे माया कमेरो माटो, छल्को आउँछ नहिँड यो बाटो। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
ए विनोद दाई, गीत त खतरा गाउनु हुँदो रहेछ त। अनि के घाँस काट्न आएको? भाउजू कता जानुभयो त अनि?
के गर्नु भाइ, भाउजूले घरतिर काम गर्दैछ, म घाँस काट्न आएको नि।
हेर्नुहोस् विनोद दाई, श्रीमतीलाई महारानी बनाएर आफू चाहिँ नोकर जस्तो बन्नु राम्रो होइन है। तपाईँको यस्तै पाराले पछि पर्नु भएको। हेर्नुहोस् त, हाम्रो माटोको भए पनि घर छ, तपाईँ जस्ता पारेर बस्नु परेको छ। किन थाहा छ? किनकि बुढीको हातमा अधिकार दिएर हो। विचार गर्नुहोस् है, पछि पछुताउनु पर्ला।
खै प्रकाश, कसको कुरा सुन्नु कसको कुरा नसुन्नु, उसले पनि आफ्नो जन्मघर छोडेर आएकी छे, त्यसलाई के काममा पठाउनु भनेर म आफै खटिरहेको छु। तर आजभोलि मलाई बुढीले अलि बढी नै पेल्न थालेकी छे।
हो, अब थाहा पाउनुहुन्छ तपाईँले। त्यही भएर श्रीमतीलाई कहिले पनि शिरमा चढाउनु हुँदैन।
श्रीमती भनेको पाउको धुलो पाउमै राख्नुपर्छ, कहिले पनि शिरमा राख्नु हुँदैन, नत्र भने स्वर्ग जस्तो घर पनि नर्क जस्तो बनाइन्छ, बुझ्नुभयो?
तिमीले ठिक भन्यौ प्रकाश भाइ, मैले धेरै माया गरेको भएर त्यो उम्लेकी हो। आज मेरो आँखा खोलिदियो, अब म त्यसको बोसो पकाल्छु।
त्यो तपाईँलाई थाहा होला। अहिले चाहिँ म जान्छु है विनोद दाई, फेरि भाउजूले थाहा पाउनुभयो भने तनाव हुन्छ। अहिले चाहिँ म जान्छु है।
ल ल भाइ ल।
मन्जु, तिमी यसपालिको तिजमा माइत जाने कि नजाने?
दिदी पनि कस्तो कुरा गर्नुभएको, वर्ष दिनको तिजमा पनि माइत जाँदिनँ होला त। बरु बुढालाई छोडिन्छ, तर तिजमा माइत जानु चाहिँ छोडिन्न। आमाले बनाउनु भएको मिठो दर खानु परेन। अनि तपाईँ चाहिँ जाने कि नजाने दिदी?
खै मन्जु, म त जाँदिनँ होला, घरबाट जानु नदिने जस्तो कुरा गर्नु भएको छ।
त्यस्तो बुढालाई छोडेर जानु न, माइतमै बस्नु। तपाईँको घरको मान्छे त कोही पनि ठिक लाग्दैन मलाई। सन्तानको बाट नभएको हो थाहा छैन, बुहारीलाई थारी बाजी भनेर हेला गरेको छ। एकपटक अस्पतालमा लगेर चेक गराउनु छैन, सन्तान छोराबाट पनि त नहुन सक्छ नि, होइन र?
खै बहिनी, के हो के हो, मलाई त केही थाहा छैन,
तपाईँ धेरै सोझो भएर हो कि दिदी सबैले हेला गरेको। त्यो नन्द भनाउँदी चाहिँ बिहे गरेर जानु पर्दैन रे, खुब ठुला कुरा गर्छ त। जगल त उखालिदिनु न दुई चार मुठी, अनि बल्ल ठिकमा आउँछ। म भए त तपाईँको सासूलाई चार पाउ बाँधेर सिस्नो बाली झ्याम्का झ्याम हान्नु थियो।
के रे के रे, तैँले मलाई चार पाउ बाँधेर सिस्नो पानी हान्ने अरे? लु हान त, कसरी हान्दी रहेछस् हेर्छु म पनि। खुब अर्काको बुहारीलाई पाठ पढाउँदी रहेछ। अनि त बाँझी चाहिँ यो चोथालेको घरमा के खान आकिनी? कि यसले हगेको गु खान आकियोस्?
अलि बढी भयो है काकी, मुखमा जे आयो त्यही नबोल्नुहोस्। अनि तपाईँको बुहारी हो भनेर के प्रमाण छ भन्नुहोस् त? उसलाई त बाजी र थारीको दर्जा दिनुभएको छ त, अनि तपाईँको बुहारी कसरी भयो?
मेरो छोराले मन्दिरमा सिन्दुर हालेर घरमा भित्राएपछि बुहारी भन्नु परेन? खुब ठुलो कुरा गर्दिरहेछ। खै तेरो कोही कहाँ छ, बोला यहाँ।
के भयो फेरि? के को हल्ला हो यहाँ? आमा किन झगडा गर्नु भएको?
केही पनि भएको छैन। हजुर चाहिँ फेरि किन आउनु भएको त?
ए त बाँझीले मेरो छोरालाई अधीनमा राख्न खोज्ने? छोरा यसका दुई चारवटा करङ भाँचेर राख्दे। यो चोथालेसँग बसेर मस्त गफ हाँक्दै थिए। यो चोथालेले तेरो स्वास्नीलाई के सिकाएकी छे थाहा छ?
के सिकाएको रहेछ आमा?
नन्दको जगल्टा ओखल्दै अरे। म भए त तेरो सासूलाई चार हात खुट्टा बाँधेर सिस्नो पानी लगाउँथे भनेर उचाल्दै रहेछ।
बिन्ती छ, झगडा नगर्नुहोस्, जाउँ बरु घर। अर्काको घरमा झगडा गर्दा नराम्रो सोच्छन्।
तँ अर्काको घरमा आएर हाम्रो बारेमा नराम्रो कुरा गर्दा चाहिँ केही नहुने, हामी बुझ्न आउँदा चाहिँ नराम्रो हुन्छ? हँ?
यसरी श्रीमतीमाथि हात उठाउने पुरुषलाई मर्द होइन दाइ, नामर्द भनिन्छ, नामर्द, नामर्द भनिन्छ, नामर्द, नामर्द भनिन्छ, नामर्द। बुझ्नुभयो तपाईँले?
चुप, एकदम चुप। तिमी बुहारी हो, बुहारीको ठाउँमा बस, नत्र फेरि जेठाजुको अर्को रूप देख्नु पर्ला।
ए लोग्ने घरमा नभएको मौका छोपी आमा छोरा मिलेर म माथि हातपात गर्नु खोजेको होइन? पख्नुहोस्, तपाईँहरूलाई म गाउँ समाज जम्मा नगरिकन कहाँ छोड्छु र?
पार जम्मा मेरी बुहारीलाई उचाल्ने पनि त, समाज जम्मा पार्ने त नै होइन? जा जा, समाज जम्मा पारेर लिएर आइजा, म यहीँ बसिरहन्छु।
यस्ता चोथालेसँग के झगडा गर्नु? गल्ती यसकै छ। अर्काको घरमा आउने, गफ लडाउने, बस्ने, काम गर्नु पर्यो भने चाहिँ झोक्राएर बस्छ। आज यसलाई ठिक पार्नुपर्छ आमा।
तैँले ठिक भनिस् छोरा, यो बाँझीलाई लिएर हिँड, घरमा लगेर ठिक पार्नुपर्छ।